हेलो गाइस, फेरि पनि आइसकेका छौँ पेसिफिक ओसनको साइडमा। अनि उहाँ पारि चाहिँ America. Hello guys, welcome to our second vlog. हामी फेरि पनि आइसकेका छौँ लाज पचाएर हजुरहरूकै माझ। आज चाहिँ हामी कहाँ जाँदैछौँ? म चाहिँ काम जाँदैछु खासमा, तर त्योभन्दा अगाडि चाहिँ मेरो बुढोलाई घुम्न जान मन लाग्यो अरे।
हामी चाहिँ सी साइड, Ocean side जाँदैछौँ अब।
ocean side. कहाँ हो चाहिँ थाहा छैन मलाई, उहाँले लग्नु अरे।
त्यो नजिकै छ, त्यसको लागि चाहिँ हामी बुढाबुढी यहाँबाट निक्लिन लाग्यो।
के
चेरी सानो रुख भएर। ल गाइज, हामी चाहिँ आयौँ डेस्टिनेसनमा। अनि यहाँबाट चाहिँ हामी गाडी रोकेर ओसन साइड जाँदैछौँ। फाइनल्ली गाइज, हामीले चाहिँ अनि टिकट लियौँ। टिकट लियौँ भन्दा पनि पार्किङको पे गऱ्यौँ। अब चाहिँ हामी पार्किङ गरेर साकुरा हेर्दै साइडतिर जाँदैछौँ। के छ बेबी, कस्तो लागिरह बुढासँग हिँड्दाखेरि चाहिँ?
अचम्म लागिरहेको नि, बुढासँग जस्तो लागिरहेको छ।
हो, किन 2 वर्षसम्म त हिँडिनौ र?
2 वर्ष साँच्चै आज हाम्रो एनिभर्सरी
आज चाहिँ हाम्रो एनिभर्सरी
अकस्मात परेको छ, हामीलाई थाहा थिएन,
एनिभर्सरी भएर चाहिँ हामी यसो
हामीलाई धेरै थाहा थिएन, हामीलाई चाहिँ पर्सि होला भन्ने ठानेको तारिकमा चाहिँ पर्सि हो।
के थाहा थियो नि नेपालको चाहिँ आज, तर यहाँको तारिकमा चाहिँ पर्सि परेको छ।
यस्तो हुँदो रहेछ क्यालेन्डर तारिकमा हेर्ने बानी भएपछि।
हेर्नु साकुरा, साकुरा एकचोटि साकुरा चाहिँ फुल त, तिमी साकुरा फुले यता यी तिनवटा फुलहरूमा चाहिँ कुन फुल राम्रो लाग्यो तपाईँलाई?
अफकोर्स
तर म चाहिँ फुल्न मात्रै नसकेको हो, फुलेर झुकिसकेको म चाहिँ।
हो,
ओ my God, कस्तो क्युट हेर त।
क्युट हेर्न चाहिँ क्युट त मान्छे हुन्छ होला नि, अन्त कुकुरहरू पनि हुन्छ क्युट।
त्यसो चाहिँ नभन न।
सबै
गाइज, हामी चाहिँ फाइनली आइपुग्यौँ। अब चाहिँ हामी तल तल जाँदैछौँ होइन।
हो।
अनि
मलाई हटाइदिएर यार फ्रेमबाट, यस्तो हुन्छ मान्छे अलिकति पपुलर भएपछि।
यतापट्टि खिच्यौँ नि त ब्याक।
ओ गाइस, हामी आइसकेको छौँ पेसिफिक ओसनको कुनै एउटा बिचमा, नाम थाहा भएन मलाई। अनि यहाँ हुनुभएको छ मेरो अलिअलि ह्यान्डसम बन्न खोज्ने महापुरुष।
हेलो गाइज, म चाहिँ उसको श्रीमती।
के केही धुलाई कुटाएपछि यति भन्न सफल हुनुभएको छ। अनि हामी रहेको छौँ पेसिफिक ओसनको साइडमा। अनि उहाँ पारि चाहिँ अमेरिका, अमेरिका भन्छ नि, अमेरिका नेपालतिर कहाँ छस् बाबु भन्दा अमेरिका छु आमा भन्दा बाबु सानो हुन्छ नि।
यो साइड चाहिँ अमेरिका अनि यो साइड चाहिँ क्यानाडा।
तर हुन चाहिँ जहाँ जुन देशमा भयो भने केही फरक चाहिँ पर्दैन, उही नाम फरक हो होइन। उनी अब काम है काम, नेपालीलाई अब जता गयो नि कामै काम, घन्टै घन्टा हान्ने हो होइन।
घन्टा हान्ने डलर कमाउने हो।
अब साउदी गयो भने त्यही हो, अस्ट्रेलिया गयो भने त्यही हो, के थोरै धेरैको पैसाको मात्र कुरा हो, अरू त सबै त्यही हो।
त्यो भन्दा नि आज चाहिँ हामी चाहिँ पेसिफिक ओसनमा आएको कारण चाहिँ
केही इन्ट्रेस्ट छैन क्या मेरो कुरामा, कसम।
हो त्यो घरहरू हेर्नु कस्तो डाँडा डाँडाहरूमा घर बनाएर बसेका यताका मान्छेहरू होइन।
छ नि त अनि पैसा।
यस्तो चिसोमा कटेरा बनाएर बसेका। त्यो
त्यो कटेरालाई कति पर्छ थाहा छ?
त्यो जति पर्ने छोडिदेऊ न, त्यो त हाम्रो गाउँमा हामी भैँसी पालिन्छ त्यत्रो कटेरामा होइन।
2 मिलियन, 20 करोड। यहाँ ओसन साइडको
यो पनि देखाइदेऊ न। ओ my God,
त्यो चाहिँ प्राइभेट, उनीहरूको प्राइभेट प्रपर्टी र प्राइभेट बिचहरू एक्सेस छैन। Whatever, हामी पनि कुनै दिन त्यस्तो भइ नै छ, तर म चाहिँ सबैलाई आउन दिन्छु।
सायद यो भ्यूको लागि यो घर राखेको हो जस्तो छ होला। सेड अनि पानी पर्दा पनि यसको लागि यस्तो राम्रो। यही खाली रहेछ, यहीँ आएर मुभ हुनुपर्छ क्या।
यो कोठामा मङ्गी तलपट्टि किचन बनाएर बस्नुपर्छ क्या हो।
अँ। होइन, मलाई यति दिए नि पुग्छ, म म्यानेज गर्छु। उतापट्टि बाहिर किचन बनाउने, ढोका हालौँ ल, झ्याल हालौँ ल। अनि ओसन, बिहान उठ्ने बित्तिकै ओसन हेर्न पाएपछि त पुगिहाल्यो नि, होइन?
कस्तो लाग्यो बुढी मेरो सरप्राइज?
यो हो सरप्राइज। एनिभर्सरीमा यो मान्छेले मलाई सरप्राइज दिन्छु भनेर ल्या।
त्यो मन शान्ति नै सरप्राइज हो नि त। सबै कुरा गिफ्टले पुरा हुँदैन नि त।
हो है, धन्यवाद।
लागि कस्तो लागिरहेको छ?
यस्तै हुन्छ रवि बुढो परेपछि।
साथीहरू ल्याउ, हामी चाहिँ यो ओसनको नाम के अरे बुढी?
Pacific Ocean.
भनिदेऊ न सर त यसको बारे।
Pacific Ocean. यसको बारेमा त मलाई पनि थाहा छैन, तर यो ओसनको नाम चाहिँ पेसिफिक ओसन हो।
यसको बारेमा
अनि ऊ पारि चाहिँ अमेरिका हो है, फेरि अमेरिका।
अमेरिका हेर्ने होइन त साथीहरू, यो पारीको चाहिँ पुरै अमेरिका। हामी चाहिँ क्यानाडामा छौँ। उनीहरूले पनि अमेरिका हेरिरहेका छन्। यहाँ दाइले पनि हेरिरहेका छन् यहाँ बसेर। र यसले चाहिँ तिमी चाहिँ यस ठाउँमा पहिला आएको थिएनौ बुढी?
जाउँ न उहाँ। लाइक यो ठाउँ थियो भन्ने पनि थाहा थिएन मलाई। यो कर्नर चाहिँ
तिम्रो बुढाले कसरी थाहा पायो त तिनै महिनामा?
मेरो बुढोको काम थिएन अनि घुमिरहनु भएको थियो, अनि काम नभएर घुमिराख्दाखेरि थाहा पाइन्छ, थाहा पाइन्छ। उता त प्राइभेट प्रपर्टी हो जस्तो जानु मिल्दैन।
यहाँबाट त जान चाहिँ मिल्दैन।
यहाँ चाहिँ मैले अचम्म लागेको क्यानाडामा चाहिँ जस्तो उता बिचमा आइल्यान्ड छ होइन, त्यो पनि कसैले किनेर आफ्नो नाममा गर्न पाउँछ, प्राइभेट आइल्यान्ड भनेर गर्न पाउँछ क्या। अनि यो अब यो एक्सेस छ नि, त्यो प्राइभेट घरको भयो होइन, अनि उनीहरूले प्राइभेट बिच भनेर राखिदिन्छ, नो एक्सेस हुन्छ कि पब्लिकलाई। अचम्म लागेको चाहिँ लाइक नेचरको कुराहरू नि कसरी किन्न मिल्छ, अब घर त मान्छेले बनाउने हो होइन, नेचरको कुराहरूमा पनि कसरी हक जताउँछ जस्तो लाग्ने।
यहाँ पनि मलाई चाहिँ थाहा छैन है गाइज, उसले भनिरहेको छ, म चाहिँ सुन्नुपर्ने छ होइन, म त अब नयाँ।
Oh my God.
साथीहरू, हामी चाहिँ फोटो खिच्न लागेको होइन।
भन्नुहुन्छ नि। अब यस।
कस्तो? हामी चाहिँ घर फर्कँदैछौँ। घरभन्दा पनि म चाहिँ काम जाँदैछु, उहाँ चाहिँ घर फर्कँदै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ आफ्नो बोली खेर फाल्न मन लागेन कि उहाँ अनुहार राम्रो छ, मेरो अनुहार देखाऊ, तिम्रो बोली राम्रो छ, बोली देखाऊ, सुनाऊ भन्नुभयो। भन्न खोजेको चाहिँ म नराम्री छु, राम्रो छ। अब त्यही हो, भगवान्ले सबै कुरो हेरेर को कता के राम्रो छ। जुल्फी ल ल राम्रो हुनुहुन्छ, मैले दिएँ, नरुनु अब भयो, नरुनु क्या, भयो भयो भयो।
ल म तिमीलाई सारेगामा मजा आएको।
अब यो सिनले त कस्तो बेनीघाटको याद आयो मलाई त।
ल यता हेरेर भन्नु। सेङ्गाली गाना, सेङ्गाली गाना।
ए
कसरी कस्तो भयो क्या? ए सारेगामा पदनिसा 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 सारे सारे गामा पदनिसा।
सानी धप्पा मगरेछ।
सारे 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 सारे।
$1 थिएन न त म दिन्थेँ अहिले कसम। कोइन यस्तरी फुत्त।
Sorry.
यहाँ चाहिँ एकदमै हावा लागेको छ, एकदमै राम्रो ठाउँ। म फेरि फेरि आउने छु। Narayan Ghimire is on the way to wherever, psychiatric ward.
मजा आयो आज, मजा आयो।
के गरेर मजा आयो? त्यो कमेडी च्याम्पियनको रिचा शर्माको भन्दा धेरै मजा आयो कि?
होइन, यस्तो साइलेन्ट
क्वाइट।
अनि मौसम अनि हावा, त्यही हो, त्यो अनुसार हावा क्या अनि कतै कतै जङ्गलमा चराको आवाज, कोइलीको जस्तो
फेसर बिल्डिङ भनेपछि के?
गरेको।
यो खासमा के को बिल्डिङ रहेछ?
तर बोरिङ भयो भने चाहिँ म यतै आउँछु क्या धेरै। भ्लगर बन्न धेरै गाह्रो छ केटा हो। मेरो बुढी चाहिँ को खुट्टा फ्र्याक्चर भएर चाहिँ मैले यो जङ्गल सफारी गर्दा
बल्ल बल्ल बोकिरहनु भएको।
बोकेर।